Hello guys, what is up everyone, सबैजनालाई welcome back to the NM vlog, NM LM LM LM
के बोले भाइ?
NM भ्लगमा यहाँलाई स्वागत छ। कसले खोज्छ जस्तै गरेर बोलेको क्या हो म त यार। सो अहिले चाहिँ म चट्ट लाएर शान्तिलातिर जाँदैछु। शान्तिलासँग चाहिँ भेला भएर उता हात्तीवनतिर जानुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ के छ भने विशेष कुरा चाहिँ आज गोदावरी नयाँ बाटो के हात्ती कता पर्छ हौ, हात्तीवन त होइन होला यार। सो बाई the way एकछिन खोज्दै जानुपर्ने हुन्छ। त्यहाँनिर मैले चाहिँ एउटा टिकटकरहरू छ नि, टिकटकर प्लस युट्युबर होला सायद, टिकटकमा धेरै देखिन्छ, उमा चामलिङ पुकुली राई भन्ने उहाँहरू चाहिँ, अनि उहाँहरूले चाहिँ खोलेको रहेछ एउटा अचार घर, उमा चामलिङ उमा राई अर्ग्यानिक, उमा चामलिङ राई अर्ग्यानिक अचार घर के पो थियो त्यस्तै समथिङ छ। अनि त्यहाँबाट त्यहाँ गएर चाहिँ अचार ल्याएर मुकबाङ गर्नुपर्ने हुन्छ नि त साथीहरू। तर खै के को अचार बनाउँछ है, मलाई चाहिँ अब मासु भनेको त प्रायः सबै नै मनपर्छ। अनि अब हेर्दै जाउँ साथीहरू, है दिउँसो पनि जाडो हुन्छ यार, गाह्रो छ। शान्तिलाई रेडी भइबस्छ भनेको थियो, के गर्दैछ? के को तार हो यस्तो यत्रोमा तार कि नाला बटारिरहेको छ त। कताबाट जाउँ, यताबाट जानु पर्ला। ए नि लै लै हो, कहाँ छ यो मान्छे? के गर्छौ रेडी? शान्तिलाजी रेडी हुनुहुँदो रहेछ। अब शान्तिलाजीलाई यहाँबाट बोकेर लानुपर्ने हुन्छ। शान्तिला तिमी एक्लै छौ र? उसो यसको छुट्टीमा पहाड पठाइदिनु हौ यसलाई। ए म पछि आउँछु। भर्खर नुहाएको पो तिमीले त टाउको। ए पागल, कसरी त्यस्तो के गर्छ हौ? कहाँ रहेको थियौ? कहाँ रहेको थियौ? नहाँसौ न यार। हावा खाइनु झन् साह्रो दुख्यो भने चाहिँ अनि खाइदेऊ हावा। त्यो उमा त लाइभमा बसिरहेको थियो क्या। अनि अचारको अगाडि अचारहरू पसलदेखि होइन पछाडि, अनि गोदावरी नयाँ बाटो रहेछ क्या ऊ चाहिँ। तर कहाँबाट चाल पाउने त्यो ठाउँ? यहाँको नयाँ बाटो चाहिँ कुन चाहिँ हो?
पर त्यो सोरुम छ नि बाइकहरूको।
बाइकहरूको सोरुम चाहिँ कहाँ छ हौ?
त्यहाँनिरको हो कि कताको हो कि अब?
उमा त अघि लाइभमा के भन्छ गफ हान्दै परिपाठ हान्दै थियो, कहाँ गएछ? ए अचार घर अब पुग्न अब चाहिँ पुगिन्छ कि भन्ने कुरा छ होइन। कहाँ हामी अनि पर हात्ती पनि खोजेको हावामा अनि यार। त्यो गोदावरी हो त त्यो अनि तिमी नि यार। नयाँ बाटो त यतातिर कतिवटा हुन्छ नि। खै अँ पुगेको अवस्था।
नमस्ते। आमा, उमा चामलिङ अर्ग्यानिक अचार कति लामो नाम पनि अनि। आयो, नाम पनि चाहिने, थर पनि चाहिने, अर्ग्यानिक त भइहाल्यो अचार पसल। ए, यही नर्सरी चाहिँ टिकटकमा देखेको होइन? के के अचार अभाइलेबल छ हाम्रो? उमा चाहिँ कहाँ जानुभयो? अघि त्यहाँ के भन्छ लाइभमा बसिराख्नु भएको थियो र ए पसलमा रहेछ, कता कता हो भन्ने भयो क्या। अनि त्यहाँबाट होइन, मैले अघि ऊ के भन्छ ऊ क्यामेरामा गर्दै आएको थिएँ कि स्टार्टिङमा।
स्टार्टिङमै।
अनि सो अब फाइनल्ली आइपुगेँ नि त अनि यहाँनिर होइन टक्क। यो चाहिँ हेर्नु है, शिरफुल शिरबन्दी सबै सुनले भरिपूर्ण भएको हाम्रो सिस्टर चाहिँ owner of the Uma Chamling organic अचार पसल है।
ओनर पनि कत्रो पसलको क्या फेरि।
होइन, दामी लाग्यो मलाई चाहिँ। जस आमा यत्तिको चाहिँ हुनुपर्छ मान्छे।
मलाई स्वागत गर्नु न।
Just welcome to my vlog.
Thank you so much दाजुहरूलाई, दुवैजनालाई स्वागत
ल
म त दाजु होइन है,
छ।
दाजु दिदी दिदी
दाजु दिदी,
दाजुहरूलाई
ए दाजु दिदीहरूलाई स्वागत छ उमा चामलिङ अर्ग्यानिक अचार पसलमा सबैजनालाई।
होइन ठिक छ। चामलिङ अर्ग्यानिक।
अनि thank you so much भिजिट गर्नुभएकोमा।
अनि यहाँनिर चाहिँ एकदमै धेरै उहरू रहेछ आइटमहरू। म चाहिँ अब यहाँ हेर्दैछु के लैजाउँ भनेर। अनि गाइजहरूको एउटा कमेन्टहरू पनि थियो, टक्कसँगले मुकबाङ गर्नु सिकुटी खाएर भन्नुभएको थियो। अनि यहाँ अचार छ, के को भने चाहिँ पोर्कको होइन।
पोर्कको मासु
वाउ, मासुको त्यो 3 लेयर्स हेरौँ न। अनि
फोटो पनि रहेछ नि त बहिनीको, फेरि यहाँ हेर्दै बहिनीलाई देखिँदैन, हेर्दै खाँदै भन्ने रहेछ।
बहिनीलाई हेर्दै खाने होइन। अनि यो भनेको चिकन भयो होइन, चिकनको। अनि अरू पनि छ भेजहरूको लागि होइन, अरू अचारहरू, यो लप्सी। अनि
गुन्द्रुकहरू पनि छ, सिन्की पनि रहेछ।
किनेमा पनि छ, किनेमा पनि छ।
तपाईँको यो कहाँ खोटाङ अरे?
हजुर यो किनेमा हाम्रो घरकै हो, आमाले बनाउनु भएको गुन्द्रुक, के अरे नानाले बनाएको, यो मैले बनाएको होइन।
खोटाङैबाट आएको हो क्या हो यिनीहरू? सिन्की
यो सिन्की होइन हौ, यो के भन्छ त्यो के अरे
के हो त्यो?
मेलको चाना
एकछिन एकछिन।
भुजुरी के त उको के भन्छ अरे, पिँडालुको भुजुरी, पिँडालुको भुजुरी।
ए अँ,
अनि मकै चामल यो आपाले बनाएर पठाइदिनु भएको।
जाँतोमा पिसेको हो क्या, वहीँ वहीँ पारेर त्यस्तै देख।
अनि यो के भन्छ अरे यो लसुनको अचार, यो सिकुटी भइहाल्यो।
लसुनको
अनि यता म
हजुर। अनि यहाँनिर के भन्छ कोदोको पिठो ढेँडो खानेहरूलाई
कोदोको पिठो, फापरको पनि पिठो छ गाइस।
हो। फापरको चाहिँ लास्टै मिठो लाग्छ मलाई।
डल्ले खुर्सानी,
इस आमा के हो यो? म त खानु सक्दिनँ र, तर टेन्सन लाग्छ यो डल्ले खुर्सानी चाहिँ।
त्यो स्मेल नै दामी छ कि यो डल्ले खुर्सानी।
खानु सक्नु
वा ल है,
तर म खाना खाँदिनँ र त बेलुका बेलुका। हजुर हो र,
सेम खाँदैन हाम्रो दाजु पनि।
उता भएर होला।
हाम्रो सिस्टरको पसलमा भिजिट गरिदिनु। यो ठाउँ चाहिँ मलाई आज खोज्नु कम्ता साह्रो पऱ्यो भने नि म चाहिँ फेरि उतातिर गएछु क्या। त्यो ठ्याक्कै यहाँनिर आउँदाखेरि नयाँ बाटो भन्ने ऊ त्यहाँनिर हो। नयाँ बाटोदेखि अलिकति यता यहाँ यो बाटो चाहिँ सिधै गोदावरी जाने बाटो है।
मेरो बहिनीले
अनि चट्ट लगाएर यहाँ माथि हामी अस्ति हाइकिङ गएर आएको फुलचोकी डाँडा।
खायो भने पनि
ल हेर्नुहोस् चकाचक छ नि त। अनि यतातिर नर्सरी,
बेलुका खाँदिनँ होइन, दिनभरि लाग्छ हौ यो।
यसो प्रमोट गरिदेऊ न त शान्तिलाई।
के गर्नु र, म गरिसकेको छ अघि नै।
तपाईँहरू यहाँ आएर किनिदिनु होला।
अब यो चिकनको चाहिँ म लाँदैछु, तपाईँहरू पनि आउनु होला।
तिमी चिकन लाँदैछौ?
यहाँनिर उमा बहिनीले एकदमै दामी, हेर्दाखेरि चाहिँ दामी नै छ, अब खाएर पनि भन्नेछौँ हामी।
खाएर चाहिँ ऊ दिउँला होइन प्रतिक्रिया।
सबै पाउँछ, आउनु होला है। म चाहिँ यो लाँदैछु। भयो त।
म चाहिँ सिकुटी लाँदैछु साथीहरू। यो चाहिँ लोकल, एकदमै लोकल पारामा बनाएको सिकुटी, आगोको रापमाथिबाट सुकेको।
अर्ग्यानिक, सबै कुरा अर्ग्यानिक त हो नि।
अनि तपाईँलाई म एउटा कुरा सोध्न चाहन्छु, यो सब गर्नको लागि
हजुर
हजुर
तपाईँले ट्रेनिङ लिनुभयो कि भएन त?
ट्रेनिङ चाहिँ लिएको छैन होइन, तर मेरो दिदीले चाहिँ अचारहरू चाहिँ पहिलादेखि बनाउनुहुन्थ्यो, अनि त्यही भएको कारणले गर्दा दिदीबाटै सिकेको। कहाँ म आफैले त यो यति लाउनुपर्छ त्यो त्यति लाउनुपर्छ भन्ने नै
दिदीबाट हो, तपाईँको गुरु दिदी।
हजुर।
ल, दिदीलाई पनि धेरै धेरै धन्यवाद यो सब बनाउनु, सफल बनाउनु भएकोमा। दिदी चाहिँ कता हुनुहुन्छ?
यहीँ तल हुनुहुन्छ।
यो सेतो चाहिँ के हो यस्तो?
त्यो चाहिँ नुन हो।
ए, नुन बसेको?
नत्र भने कुहिन्छ नि।
लु, अर्कोचोटि नि म आउँछु है।
आउनु पर्यो नि सबै ल।
सबैजनाले माया गरिदिनुहोस् बहिनीलाई।
अनि उहाँलाई पनि माया गरिदिनुहोस् सबैजनाले, सब्सक्राइब गरिदिनुहोस् च्यानल।
आमामा, हामी त अनि छँदैछौँ नि त।
त्यो मुलाको
मुलाको नखाउ त्यो।
एउटा लगिदिउँ न बहिनीले दियो भने।
हो, मुलाको साह्रो मन पराउँछौ नि तिमी त।
लगिदिनु पर्यो। बाउ, यो त माथि छोपेको रहेन रहेछ है।
यो त तु खानु मिल्ने खालको रहेछ नि त नि, होइन?
यो चाहिँ छ।
मलाई मुलाको मन पर्छ।
त्यो
अलिक पुरानो पनि होला है।
साथीहरू, अब चाहिँ हामी लाग्ने। पोर्क चाहिँ नखाने अहिले नै, किनभने मैले पोर्क यो हप्ता पोर्क धेरै खाएँ क्या, मेरो मुकबाङमा पोर्क नै मात्रै छ।
हुन्छ।
सो अर्कोचोटि नेक्स्ट टाइम म यो मात्रै अहिले, किनभने मसँग अर्थमन्दी अलिक सर्टेज छ। यो भ्लग हो कि भ्लगमा भनेको हरेक कुरा सेयरिङ हुनुपर्छ क्या।
त्यही त नि।
के कति छ, ब्यालेन्स जिरो छ कि भन्ने कुरा सबै हुनुपर्छ नि त।
बास्नै नमिठो के तर नि। गराउनु थाल्यो।
ल बहिनी, हामी जान्छौँ, बिदा देऊ हामीलाई। मेरो नातिले मासु खाँदैछ। उमा चामलिङ, के भन्छ, उमा चामलिङ अर्ग्यानिक अचार। कस्तो बाबु, दामी रहेछ? यस्तो देखाउनु त, यस्तो भनेर गरेर। यस, सो यो चाहिँ चिकनको अचार हो साथीहरू। यो चाहिँ खासमा अचार चाहिँ थुक्पासँग अनि भातसँग खाँदा अझ धेरै मिठो राम्रो हुन्छ। हामीले चाहिँ हल्का चाखेको अनि नाति केटालाई पनि चाख्नु दिएको। दामी दामी, अलिकति पिरो पुगेन, तर यस्तो बाबुहरूको लागि चाहिँ ठिकै हुन्छ, पिरो धेरै नभएको। हामीलाई चाहिँ अलिक पिरो हुँदा राम्रो हुन्छ नि त। सो साथीहरू, यस्तै हो आजको भ्लग चाहिँ यतिमै अन्त्य गर्न चाहन्छु। अब घर जानुपर्ने हुन्छ अनि मासु खानुपर्ने हुन्छ।